गोदावरी। गोदावरी नेपालको प्रमुख प्राकृतिक तथा धार्मिक पर्यटकीय गन्तव्य मध्येको एक हो। बागमती प्रदेशको ललितपुर जिल्लामा अवस्थित गोदावरी काठमाडौँ उपत्यकाबाट करिब 14 किलोमिटर दक्षिण पूर्वमा पर्छ। हरियाली जङ्गल, शान्त वातावरण, स्वच्छ हावापानी, प्राकृतिक सौन्दर्य र धार्मिक महत्त्वका कारण गोदावरी अन्तर्राष्ट्रिय तथा बाह्य पर्यटकहरूको लोकप्रिय गन्तव्य हो। सहरको भिडभाड र कोलाहलबाट केही समय टाढा रहेर प्रकृतिसँग रमाउन चाहनेहरूका लागि गोदावरी उपयुक्त स्थान मानिन्छ। वर्षभरि हजारौं पर्यटन, विद्यार्थी, अनुसन्धानकर्ता तथा वनस्पति प्रेमी यहाँ पुग्ने गर्दछन्। गोदावरी विशेष गरी आफ्नो प्राकृतिक वातावरणका लागि प्रसिद्ध छ। यहाँ घना वन, विभिन्न प्रजातिका रुख बिरुवा, चराचुरुङ्गी तथा वन्यजन्तु पाइन्छन्। यस क्षेत्रको चिसो मौसम, हरियाली पहाड र सफा वातावरणले जो कोहीलाई आकर्षित गर्छ। वर्षायाममा जङ्गल झन हराभरा बन्ने भएकाले यहाँको सौन्दर्य अझ मनमोहक देखिन्छ भने हिउँद र वसन्त ऋतुमा मौसम सुक्खा रहने भएकाले पदयात्रा र भ्रमणका लागि उपयुक्त समय मानिन्छ। गोदावरी क्षेत्रमा रहेका साना खोल्सा खोल्सी, प्राकृतिक मुहान तथा वन क्षेत्रले यहाँको वातावरणलाई अझ रमणीय बनाएको छ। गोदावरीको अर्को महत्त्वपूर्ण आकर्षण राष्ट्रिय वनस्पति उद्यान हो। नेपालकै सबैभन्दा ठूलो वनस्पति उद्यानका रूपमा परिचित यस उद्यानको स्थापना विक्रम सम्वत 2019 सालमा गरिएको हो। करिब 80 हेक्टरभन्दा बढी क्षेत्रफलमा फैलिएको यस उद्यानमा नेपालका विभिन्न भौगोलिक क्षेत्रका हजारौं प्रजातिका वनस्पति संरक्षण गरिएका छन्। दुर्लभ फूल, जडीबुटी, फलफूल, सजावटी बिरुवा तथा अनुसन्धानका लागि आवश्यक वनस्पतिहरू यहाँ अवलोकन गर्न सकिन्छ। वनस्पति विज्ञान अध्ययन गर्ने विद्यार्थी, अनुसन्धानकर्ता तथा प्रकृति प्रेमीका लागि यो उद्यान अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। वसन्त ऋतुमा विभिन्न रङका फूलहरू फुल्दा उद्यानको दृश्य झन आकर्षण देखिन्छ। गोदावरी धार्मिक दृष्टिले मात्र उत्कृष्ट महत्त्वपूर्ण क्षेत्र हो। यहाँ रहेको गोदावरी कुण्ड हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल मानिन्छ। जनविश्वास अनुसार भारतको गोदावरी नदीको पवित्र जल यही कुण्डमा प्रकट भएको मानिन्छ। प्रत्येक 12 वर्षमा लाग्ने गोदावरी मेलाका अवसरमा नेपालका विभिन्न जिल्लाका साथै भारतबाट समेत हजारौं श्रद्धालु यहाँ स्नान र पूजा आराधना गर्न आउने गर्दछन्। कुण्डमा स्नान गरे पापनाश हुने र पुण्य प्राप्ति हुने धार्मिक विश्वास रहिआएको छ। मेलाका बेला यहाँ धार्मिक अनुष्ठान, भजन कीर्तन तथा सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिन्छ, जसले गोदावरी क्षेत्रलाई थप जीवन्त बनाउँछ। गोदावरीमा पुग्ने पर्यटकहरूले वनभोज गर्ने, परिवारसँग घुम्ने, पदयात्रा गर्ने, फोटोग्राफी गर्ने, चराचुरुङ्गीको अवलोकन गर्ने तथा प्राकृतिक वातावरणमा समय बिताउने गर्छन्। यहाँ विद्यालय तथा कलेजका विद्यार्थी भ्रमणका लागि पनि पुग्ने गर्दछन्। काठमाडौँ उपत्यकाबाट छोटो दूरीमै भएकाले एकदिने भ्रमणका लागि गोदावरी अत्यन्तै लोकप्रिय गन्तव्य बनेको छ। सडक सञ्जाल राम्रो भएकाले निजी तथा सार्वजनिक सवारी साधनबाट सजिलै पुग्न सकिन्छ। प्राकृतिक सम्पदा, जैविक विविधता, धार्मिक आस्था र शान्त वातावरणले अद्वितीय सङ्गम भएको गोदावरी नेपालको महत्त्वपूर्ण पर्यटकीय क्षेत्रका रूपमा स्थापित छ। प्राकृतिक संरक्षण, वनस्पति अनुसन्धान, धार्मिक पर्यटन र आन्तरिक पर्यटन प्रवर्धनमा यस क्षेत्रले महत्त्वपूर्ण योगदान पुर्याएको छ। हरियाली जङ्गल, दुर्लभ वनस्पति, पवित्र कुण्ड र शान्त वातावरणले गोदावरीलाई नेपालको सबै उमेरका समुदायका मानिसहरूले रुचाउने पर्यटकीय गन्तव्यको रूपमा परिचित गराएको छ। यहाँ पुग्ने जो कोहीले प्राकृतिक सुन्दरता, धार्मिक आस्था र वातावरणीय महत्त्वलाई एकैसाथ अनुभव गर्न सकिन्छ। यही विशेषताले गोदावरीलाई नेपालको पर्यटकीय नक्सामा विशिष्ट स्थान दिलाएको छ।
Butwal today online TV, साझा विचार, ताजा समाचार।